हामी हरेक दिन यसो बाहिर हेर्दा कति ठूला ठूला बिल्डिङहरू, पुलहरू देख्छौँ, हैन? तर एकछिन सोच्नुहोस् त, यस्तो कमजोर जस्तो देखिने माटोमा यी सबै विशाल स्ट्रक्चरहरू कसरी टक्क अडिएर बसेका होलान्? हो, आज हामी जमिन मुनि लुकेको त्यही इन्भिजिबल इन्जिनियरिङको रहस्यबारे कुरा गर्नेछौँ।
कहिले मनमा आएको छ, किन यी गगनचुम्बी भवनहरू, यी स्काइस्क्रेपर्स भाँसिँदैनन्? यो प्रश्नको जवाफ हामीले देख्ने स्ट्रक्चरमा होइन, बरु हाम्रो खुट्टामुनि लुकेको जमिनको इन्जिनियरिङमा छ।
त्यो जवाफ खोज्ने क्रममा सबैभन्दा पहिले एउटा आधारभूत चुनौतीलाई बुझौँ। हामीलाई विकास चाहिएको छ, तर निर्माण गर्ने जमिन नै अक्सर कमजोर हुन्छ। इन्जिनियरहरूले यसैलाई the ground problem भन्छन्।
ओके, यो प्रोसेस कसरी काम गर्छ, एकचोटि हेरौँ है त। ल, सबैभन्दा पहिले क्याटलिस्ट। भन्नुको मतलब केले यो सबै गर्नुपर्छ? कारण हो स्क्यार्सिटी अफ ल्यान्ड, राम्रो जमिनको अभाव र हाम्रो बढ्दो डेभलपमेन्टको माग। अब यसले के गर्छ? हामीलाई मार्जिनल सोइल्स, मतलब कमजोर माटोमै बिल्ड गर्न बाध्य बनाउँछ। र यो कमजोर माटोमा नि तीनवटा मुख्य ह्याजर्ड्स हुन्छन्। पहिलो, हाई कम्प्रेसिबिलिटी, मतलब थोरै लोडमा पनि थिचिने। दोस्रो, हाई पर्मिएबिलिटी, पानी सजिलै आरपार हुने। र तेस्रो, लो सियर स्ट्रेन्थ, यानि कि भार नै थाम्न नसक्ने।
कमजोर माटोलाई बुझ्नलाई एउटा भिजेको स्पन्ज सम्झिनुहोस् त। हो, ठ्याक्कै त्यस्तै हो। दबाब पर्यो कि खुम्चिन्छ, सजिलै पानी छिर्न दिन्छ अनि भार पर्यो कि टुक्रिन सक्छ। हो, यही कारणले गर्दा बिल्डिङ सेटलमेन्ट, मतलब भवन भास्ने, र भूकम्प आउँदा लिक्विफ्याक्सन जस्ता खतरनाक जोखिमहरू बढ्छन्।
त्यसो भए समस्या त बुझ्यो, अब समाधान के त? समाधान हो जमिन जस्तो छ त्यसलाई त्यस्तै स्वीकार नगर्ने, बरु त्यसको प्रपर्टीलाई नै चेन्ज गरिदिने। हो, यहीँबाट सुरु हुन्छ हाम्रो पृथ्वीको इन्जिनियरिङ।
यो पुरै प्रक्रियालाई भनिन्छ सोइल इम्प्रुभमेन्ट। एकदमै सिम्पल भाषामा भन्दा यो भनेको माटोको कुनै पनि प्रपर्टीलाई चेन्ज गरेर त्यसको इन्जिनियरिङ पर्फर्मेन्स, जस्तै कि स्ट्रेन्थ र स्टेबिलिटीलाई इम्प्रुभ गर्नु हो। हाम्रो मुख्य गोल नै माटोलाई बलियो र स्टेबल बनाउनु हो।
यो भोइड मोडलले सबै कुरा छर्लङ्ग पार्छ। देब्रेपट्टिको अनट्रिटेड अर्थमा हेर्नुहोस् त, माटोका कणहरूबीच कति धेरै खाली ठाउँहरू छन्। यी खाली ठाउँ वा भोइड्स हावा र पानीले भरिएका हुन्छन्। इन्जिनियरिङको सिक्रेट के हो भने यही हावा र पानीलाई हटाएर कणहरूलाई एक आपसमा टाँस्नु, जसले माटोलाई डेन्स अर्थात् खन्दिलो र एकदमै बलियो बनाउँछ।
र त्यो कसरी गरिन्छ त? दुईवटा मुख्य फिजिकल तरिकाहरू छन्। पहिलो, मेकानिकल कम्प्याक्सन, जसले मसिनको बल प्रयोग गरेर माटोबाट एयरलाई बाहिर निकाल्छ। अनि दोस्रो, प्रिलोडिङ एन्ड कन्सोलिडेसन, जसले बिस्तारै दबाब दिएर वाटरलाई निचोरेर बाहिर निकाल्छ। सो एउटाले हावा हटाउँछ, अर्कोले पानी।
अब जसरी एउटा मिस्त्रीसँग हरेक कामका लागि फरक फरक औजार हुन्छ नि, सिभिल इन्जिनियरसँग पनि विभिन्न प्रकारका माटोका समस्या समाधान गर्नका लागि एउटा पुरै टुलकिट नै हुन्छ। हो, यो टुलकिटमा मेकानिकल कम्प्याक्सनदेखि लिएर एडमिक्सचर्स, सोइल रेइन्फोर्समेन्ट र जियोसिन्थेटिक्ससम्मका थुप्रै मेथडहरू छन्। आउनुहोस्, यीमध्ये केही प्रमुख विधिहरूले कसरी काम गर्छन् भनेर हेरौँ।
ल, अब हामी केही प्रमुख मेथडहरूले रियल वर्ल्डमा कसरी काम गर्छन् भनेर अलिक गहिराईमा हेरौँ है त।
पहिलो र सबैभन्दा कमन तरिका हो मेकानिकल कम्प्याक्सन। यहाँ ठूला ठूला रोलरहरू प्रयोग गरेर जमिनको सतहलाई जोडले थिचिन्छ। यसले माटोको कणहरूलाई एक आपसमा टाँस्न लगाउँछ र बीचमा भएको हावाको भोइड्सलाई बाहिर फ्याँकिदिन्छ, जसले गर्दा माटो एकदमै डेन्स हुन्छ। यो मेथड खास गरी हाइवेज, ड्याम्स र एम्ब्याङ्कमेन्ट्स बनाउनका लागि एकदमै इफेक्टिभ छ।
अर्को विधि हो एडमिक्सचर्स। यो चाहिँ एउटा केमिकल मेथड हो। यसमा हामी माटोमा एक विशेष प्रकारको पाउडर वा रसायन मिसाउँछौँ, जसले माटोको केमिकल डिएनए नै चेन्ज गरिदिन्छ। यसले माटोका कणहरूलाई पर्मानेन्ट रूपमा एक आपसमा फ्युज गरेर बलियो बनाउँछ।
एडमिक्सचर्समा पनि मुख्य तीन प्रकार छन्। लाइमले मसिनो माटोसँग मिनरलोजिकल रियाक्सन गरेर त्यसलाई लङ टर्म स्टेबिलिटी दिन्छ। सिमेन्टले चाहिँ पानीसँग मिलेर हाइड्रेसन प्रोसेसबाट माटोलाई कङ्क्रिट जस्तै कडा बनाइदिन्छ। अनि बिटुमेन, जुन अलकत्रा जस्तै हो, यसले माटोका कणहरूलाई कोट गरेर पानी पस्नबाट रोक्छ, अर्थात् वाटरप्रुफिङको काम गर्छ।
अनि अर्को एकदमै इन्ट्रेस्टिङ तरिका हो सोइल रिइन्फोर्समेन्ट। यसलाई बुझ्न कङ्क्रिटमा रड हालेको सोच्नुहोस् न। हो, ठ्याक्क त्यसै गरी हामी माटोभित्र जियोग्रिड्स र जियोटेक्सटाइल्स जस्ता टेन्साइल एलिमेन्ट्स हाल्छौँ। माटो कम्प्रेसनमा त बलियो हुन्छ, तर टेन्सन मतलब तन्किँदा कमजोर हुन्छ।
यी एलिमेन्टहरूले माटोलाई तन्किनबाट जोगाएर स्टेबल र बलियो बनाउँछन्।
ल, यी सबै टेक्निकहरूको अन्तिम रिजल्ट के हो त? रिजल्ट हो हाम्रो मोडर्न वर्ल्डलाई अड्याउने एउटा बलियो र स्टेबल जग।
हो, यिनै अदृश्य इन्जिनियरिङका चमत्कारले कमजोर जमिनलाई हाम्रो इन्फ्रास्ट्रक्चरको लागि एउटा बलियो फाउन्डेसनमा बदलिदिन्छन्। यसले प्रब्लमलाई अपर्च्युनिटीमा परिणत गर्छ। हामीले सतहमा जे देख्छौँ, त्यसको वास्तविक आधार यही जमिन मुनिको सबटेरेनियन आर्किटेक्चर हो।
ल, अब इक्जामको लागि होस् वा सरसर्ती सम्झिनका लागि केही लास्ट मोमेन्ट रिभिजन नोट्स हेरौँ। आजको विश्लेषणका मुख्य टेकअवेहरू के के हुन् त?
सम्झिनुपर्ने तीन कुरा। नम्बर 1, the why. हामीले यो सब किन गर्नुपर्छ? किनभने राम्रो जमिनको अभाव छ। स्कर्सिटी अफ गुड ल्यान्डले हामीलाई प्रब्लमेटिक सोइलमा काम गर्न बाध्य बनाउँछ। नम्बर 2, the goal. हाम्रो लक्ष्य के हो त? एकदम सिम्पल, माटोभित्रको भोइड्सबाट हावा र पानी हटाएर त्यसको स्ट्रेन्थ र स्टेबिलिटी बढाउने। अनि नम्बर 3, the how. कसरी गर्ने हो? त्यही टुलकिट प्रयोग गरेर, जस्तै कि फिजिकल स्क्विजको लागि कम्प्याक्सन, केमिकल चेन्जको लागि एडमिक्सचर्स अनि स्ट्रेन्थ थप्नको लागि रिइन्फोर्समेन्ट। एकदमै सिम्पल, होइन त?
र अन्तमा यो शक्तिशाली भनाइलाई मनन गरौँ है। ग्राउन्ड इम्प्रुभमेन्टले अभावलाई अवसरमा बदल्छ। यसले सस्टेनेबिलिटी सुनिश्चित गर्छ, कस्ट इफेक्टिभ डिजाइनलाई सम्भव बनाउँछ र पृथ्वीलाई स्थायी रूपमा स्टेबल बनाउँछ।
अब अर्को पटक कुनै ठूलो पुल वा गगनचुम्बी भवन देख्दा सायद त्यसको सतहमुनि लुकेको यो अदृश्य इन्जिनियर्ड वर्ल्ड पनि याद आउनेछ। यो विश्लेषणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।